Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ सुर्य नेपाल। उहाँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक हुनुहुन्छ। आज म उहाँसँग विशेष गरी नेपालको राष्ट्रिय राजनीतिभित्र यति बेला गृहमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई नेपाली कङ्ग्रेसले जवाफ दिनको लागि प्रतिबन्ध लगाएको छ, संसद अवरुद्ध गरिरहेको छ। यसको खास भित्री कारण के हो? नेपालको राष्ट्रिय राजनीतिभित्र अहिले जुन प्रकारका घटनाक्रमहरू देखा परेका छन्, केही दिन अगाडि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटघाट भएको छ। यसको खास कारण के हो? अहिले देखिएका घटनाहरूका खास भित्री उद्देश्य, यसका कारणहरू के हुन्? यी वास्तविक घटनाहरू हुन् अथवा नेपाली जनताका अगाडि यी सबै नाटक मञ्चन भइरहेका छन्? नेपालको अबको राष्ट्रिय राजनीति यो अराजकता, अस्थिरता, यसको विसर्जन कसरी हुनेवाला छ लगायतको विषयमा उहाँसँग विशेष कुराकानी गर्दैछु। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
अहिले देशको राजनीतिमा सबभन्दा बढी चर्चा रवि लामिछानेको। रवि लामिछानेमाथि जुन प्रकारको सहकारी ठगको आरोप लागेको छ, अब रवि लामिछानेले यो विषयमा म संसदबाटै जवाफ दिन्छु भनेर भनिरहनु भएको छ, तर कङ्ग्रेसले अवरुद्ध गरेको गरेको छ, जवाफ दिन नै दिएको छैन। किन यस्तो भइराखेको छ यो?
होइन, यो के भयो भन्दा संसदीय व्यवस्थाको भ्रूणहत्या गर्ने नेपाली काङ्ग्रेसै भयो। म संसदीय व्यवस्थाको मसिहा हुँ भनेर आफू भन्ने र हिजो संसदीय व्यवस्था स्थापना गर्नेमा भूमिका खेल्ने, अहम भूमिका खेल्ने नेपाली कांग्रेस, संसदीय व्यवस्थाको मसिहा हुँ भन्ने पनि नेपाली कांग्रेस, तर आफ्नो अनुकूल नहुँदाखेरि जसो पनि गर्ने र संसदीय व्यवस्थाको भ्रूणहत्या गर्ने नेपाली कांग्रेस। जसरी एमाले मनमोहनलाई बेचेर आफ्नो संवैधानिक हक अर्थात् आफ्नो विचार लोकतन्त्रप्रति जसरी चाहिँ ओकल्यो, त्यस्तै मनमोहनलाई बेचेर खायो, त्यस्तै चाहिँ काङ्ग्रेसले विश्वेश्वर प्रसाद कोइरालालाई बेचेर खायो, त्यस्तै अन्य माओवादी अन्य पार्टीहरूले के त भन्दा माओलाई बेचेर खाए। अर्थ के त भन्दाखेरि यिनीहरूले जे देखाउँछन् त्यसलाई बेचेर खाने मात्रै काम गरेर संसदीय व्यवस्थाको भ्रूणहत्या गर्ने काम यिनीहरूले गरे। संसदीय व्यवस्थामा सदन छेकेर जवाब दिनलाई चाहिँ ब्रेक लगाएर जवाब निस्तेज गरेर, निस्तेजको राजनीति हुँदैन, विचारको राजनीति हुन्छ।
यसका पछाडि केही कारणहरू छन् कि बाहिर सञ्चार माध्यममा आएको जस्तो कङ्ग्रेसको केही भ्रष्टाचारका फाइलहरू खोल्ने डर हो कि भन्ने कोणबाट पनि हेरिएको छ।
कारण
होइन भने रवि लामिछानेले एकोहोरो खेदेको खेदै जसरी भए पनि राजीनामा गराउनै पर्ने बाध्यता यो कस्तो प्रकारको बाध्यता हो भन्ने कोणबाट पनि चर्चा भइराखेको छ।
होइन, यस्तो के त भने यी भ्रष्टाचारले चाहिँ भ्रष्टाचारले चाहिँ डामिएका कांग्रेस, एमाले र माओवादीहरू जसले यो मुलुकलाई दोहन गरे। म त के भन्छु भन्दा यिनीहरूले अख्तियार किन राख्नु, त्यो अख्तियारको त्यो बोर्ड राख्नुको औचित्य छैन। त्यो अब साधारण कर्मचारी र साधारण नागरिकलाई डाम्ने मात्रै चाहिँ मतलब काम हुन्छ त्यो अख्तियारबाट। अब न्यायपालिका आफ्ना कन्ट्रोलमा राखेर चाहिँ उनीहरूलाई मुक्ति उन्मुक्ति गराउने हिसाब किताबको राजनीतिक चाहिँ मतलब नियुक्ति गरिन्छ। नेपाली कांग्रेस एमाले भ्रष्टाचारले डुङडुङती गनाएको र यो मुलुक लुटेर तपाईँको तहसनहस बनाएको यो बिचमा राष्ट्रिय स्वतन्त्र पार्टीको नामले चाहिँ मतलब रवि लामिछाने गृहमन्त्री भएर आउँदा हुँदी कङ्ग्रेसलाई के भयो भन्दाखेरि यी सबै फाइलहरू निकाल्छ, खोल्छ, खोतल्छ र एक्सनमा जान्छ भन्ने डरले पनि तपाईँको के त भन्दा यो सदन छेकिएको हो। आफ्नो सबै चाहिँ नि हिजो खाएको, हिजो भ्रष्टाचार गरेको सबै निकाल्छ रवि लामिछानेले। सिन्डिकेटभित्रको मान्छे नभएको, यो अलग्गै चाहिँ मतलब सिन्डिकेट बाहिरबाट आएको, निर्वाचनबाट निर्वाचित भएर आएको हुँदा यसले सात दलको जुन सिन्डिकेट छ, यो सिन्डिकेट बाहिरको मान्छेले चाहिँ तपाईँको च्यातबुत बनाउँछ, हामीले यो तहसनहस गरेका छौँ भन्ने मान्यताका आधारमा छेकेका हुन् यिनीहरूले। र यसरी छेकेर चाहिँ मुलुकले निकास पाउँदैन। यो किनभने भ्रष्टाचारले नै यो मुलुक सकिएको छ र यो येल्लो चाहिँ जोनमा पुगिसकेको अवस्था छ नेपालको स्थिति।
यो प्रकारको संसदीय बहुदलीय व्यवस्थामा रवि लामिछाने एक्लैले सबैको फाइल खोल्ने, रवि लामिछाने एक्लैले कांग्रेस सिध्याउने, यस्तो सम्भव हुन्छ र कस्तो प्रकारको चाहिँ भाष्य निर्माण गर्न खोजिएको छ अथवा कांग्रेस किन तर्सिएको छ?
होइन, यस्तो के त भने सबभन्दा पहिले भुटानी रिफ्युजी काण्डलाई अगाडि लाने हिसाब किताबको त्यो फाइललाई खोल्ने हिसाब किताबको अहिले रवि लामिछानेले ती स्टडी गरिरहेका छन् भन्ने कुरो सुइँको पायो काङ्ग्रेसले। भुटानी रिफ्युजी इस्युमा तपाईँको के त भन्दा आर्जु र मन्जुको नाम आउँछ। त्यसै गरी क्रमशः अरू फाइल बिच खोलिँदै जालान्, तर पहिलो फाइलै चाहिँ मलाई के त भने स्टडी नै तपाईँको भुटानी रिफ्युजी काण्डमा जाने तपाईँको पुग्ने भएको हुनाले यिनीहरू आत्तिएका हुन्। र अब जति हामीले खाएको हिजोको चाहिँ मतलब कांग्रेस एमाले खाएको, माओवादीले खाएको कुराहरू अब क्रमशः यिनले चाहिँ उचाल्दै जाने अथवा निकाल्दै जाने हिसाब किताबको डरले त्रासले यो सदन छेकिएको भन्ने अनुभूति हुन्छ।
कांग्रेसभित्र पनि विशेष गरी देउवा पक्ष नभएर गगन थापा, विश्वप्रकाश पक्षधरले चाहिँ बढी रवि लामिछाने विरुद्ध लागेको त्यस्तो देखिन्छ। अब स्वयं कांग्रेस सभापति शेरबहादुर देउवाले त केही दिन अगाडि मात्र प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेका छन्। त्यसपछि एमाले, माओवादी, कांग्रेस तिनै दलका शीर्ष नेताहरूले भेटेका छन् भनेको देउवाले त्यति साह्रो रवि लामिछानेका विरुद्धमा गएको देखिँदैन। अब फाइलकै कुराकानी गर्ने भने आर्जु चाहिँ सुरक्षित छैनन् भन्ने कुरा सञ्चार माध्यममा आएको छ। फेरि देउवा त्यति साह्रो खनिएका छैनन्, गगन थापा, विश्वप्रकाश शर्मा लगायतका मानिसहरू किन खनिरहेका छन्?
यस्तो छ, कांग्रेसमा के हुन्छ भन्दा महामन्त्री भनेकै सबभन्दा तिखर हुन्छ, महामन्त्रीले नै लिडिङ गर्छ। सभापति त एउटा नोमिनल मात्रै हो, सभापतिले आफ्नो सो गर्ने हो, भूमिका खेल्ने भने महामन्त्रीले। दुई दुईवटा महामन्त्री तपाईँको विश्वप्रकाश शर्मा र चाहिँ तपाईँको गगन थापा दुईवटा छन्। यो दुईवटा महामन्त्रीको काम के हुन्छ भन्दा सभापतिको अथवा पार्टी बचाउने, पार्टीको नेतृत्वलाई बचाउने, आफू बाँच्ने र आफ्ना कार्यकर्ता अर्थात् आफ्नो मन्त्री मन्त्रालयहरू जोगाउने इत्यादि काम सारा जिम्मा चाहिँ महामन्त्रीको हुन्छ। त्यो महामन्त्री दुईवटा महामन्त्री यसरी भिड्नुको अर्थ चाहिँ के त भन्दा कांग्रेसको आफ्नो चरित्र नै त्यस्तो हो, महामन्त्रीले मात्रै त्यसलाई प्लिड गर्छ र आफ्नो चाहिँ संस्थापक, आफ्नो अध्यक्ष र कसलाई जोगाउनु भन्छ पार्टीले अर्थात् सभापतिले हो त्यसलाई जोगाउनेमा यिनीहरूले प्लिड गरेका हुन्छन्। त्यस अन्तर्गत गगन थापा र विश्वप्रकाश शर्माले आज तपाईँको रवि लामिछाने विरुद्धमा विषवमन गर्दैछन्। विषवमन मात्रै होइन, सदनै चल्न दिएका छैनन्। अब सदन चल्न नदिनु भनेको के हो त भन्दा यो संसदीय व्यवस्थाको उपहास हो। सफाइ दिन पाउनुपर्छ। के तपाईँको रवि लामिछाने मात्रै भ्रष्टाचारले चाहिँ मतलब तपाईँको सहकारीमा परेका छन् त भन्दा अब यति काण्ड, बालुवाटार काण्ड, त ललिता निवास काण्ड, ओम्नी काण्ड, यी काण्डै काण्ड तपाईँको के त भन्दाखेरि गिरिबन्धु काण्ड, अब पश्चिमको चाहिँ मतलब के त भने जग्गा काण्ड, यी काण्डै काण्डले चाहिँ मतलब यो देश त भ्रष्टाचारले तुर्लोमा डुबेको छ। यी राजनीतिक दलहरू त त्यहाँ सबै फँसेका छन्। इभन जनयुद्धताका लडाकुहरूको चाहिँ रकममा हिनामिना काण्ड, दुनियाँ काण्डै काण्डकामा आधारित भएर चाहिँ यी नेताहरू सबै बाँधिएको हुँदा यसलाई चिरफार गर्छ। अब रवि लामिछानेले एक एक गरेर खोल्छ भनेर यो सिन्डिकेटको हलाले यिनलाई चाहिँ सिन्डिकेट आउटको मान्छे चाहिँ गृहमन्त्री भएको हुँदा उसलाई चाहिँ फ्याँक्न खोजेको र तपाईँको घेर्न खोजेको हो। र मलाई लाग्छ यिनीहरू अब चारै दल अथवा सिन्डिकेटका मान्छेहरू मिलेर रवि लामिछानेलाई के खान्न खोजिरहेका छन्।
अब कस्तो देखिन्छ, रवि लामिछानेले राजीनामा दिन्छु भनेर भनेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि रवि लामिछानेको विषयमा, सहकारीको विषयमा उनी दोषी छैनन्, उनको त्यहाँ संलग्नता देखिएन भनेर प्रधानमन्त्री पुष्पकमल दाहालले भनिसक्नु भएको छ। एमालेका नेताहरूले पनि अहिले जसरी रवि लामिछानेलाई छेकेर जुन प्रकारको गैर संसदीय अभ्यास गरिरहेको छ त्यसका विरुद्धमा एमाले पनि रहेको देखिन्छ। अबको परिस्थिति कस्तो होला, कसरी अगाडि जाला? कांग्रेसले संसद अवरुद्ध गरेको गरे गर्ने, रविलाई बोल्नै नदिने, जवाब दिनै नदिने, रवि लामिछाने अथवा अहिलेको गठबन्धन सरकारले चाहिँ रवि लामिछाने दोषी छैनन् भनेर भनिरहने, यसको नतिजा कस्तो निस्किन्छ?
होइन, यस्तो के भयो भन्दा कांग्रेसले के हेऱ्यो के देख्यो भन्दा कम्युनिस्टहरू सबै मिलेर रवि लामिछानेलाई युज गरेर अथवा प्रचण्डको टाउकोमा टेकेर, घाँटीमा टेकेर, एमालेको चाहिँ खड्गप्रसाद ओलीको घाँटीमा टेकेर यो रविले कांग्रेसको उचितो काट्न खोज्दैछ भन्ने कांग्रेसको हेराइ। तर वास्तवमा के त भन्दाखेरि त्यही आधारमा पुष्पकमल दाहालले पनि के सदनमा के भनेका छन् भन्दा रवि चोखा छन्, वास्तवमा उनीले न्यायालयको काम भूमिका निर्वाह गर्ने होइन, प्रधानमन्त्रीले आफ्नो मन्त्री परिषदको मान्छे, त्यसो भने अन्य निकाय सरकारी निकायहरू किन राख्ने, आफै न्यायपालिका हो प्रधानमन्त्री भने किन राख्ने? त्यसो हुँदा त्यसरी
प्रधानमन्त्रीले त्यो खालको जवाफ दिनुको कारण चाहिँ कङ्ग्रेसले रवि लामिछानेको विषयमा प्रधानमन्त्रीले बोल्नु पर्यो, जवाफ दिनु पर्यो भनेर माग गरिरहँदाखेरि प्रधानमन्त्री दाहालले संसदमा उभिएर त्यो खालको जवाफ दिनुभएको हो। र यी सबै विषय त्यसरी उठिसकेपछि मैले वास्तवमा के रहेछ त यो विषय भनेर मैले आफैले पनि गहन अध्ययन गरेँ र उहाँ दोषी रहेको पाइएन अथवा सहकारीको कारोबारमा उहाँको नामै तोकेको पाइएन भनेर उहाँले त्यसो भन्नुभयो। उहाँलाई चाहिँ बाध्य बनाइयो जवाफ दिन, त्यस कारणले उहाँले दिनुभयो।
होइन। यस्तो हो के भनेदेखि प्रधानमन्त्रीले वास्तवमा न्यायपालिकाको न्यायाधीश हुनुपर्ने त जरुरी पनि थिएन। एउटा चाहिँ समिति, एउटा आयोग गठन गर्ने माग राखेको होला कङ्ग्रेसले। मलाई लाग्छ के त भने पारदर्शी ढङ्गले जाँदा हुने हो, एउटा आयोग गठन गरेर सदनलाई चाहिँ खोलिएदेखि चाहिँ नि के त भने सदन भन्छ जनताको आवाज, जनताको बोली बोल्ने ठाउँ हो। त्यसैलाई अवरोध गरेर अब निकास खोज्नु भनेको त बडा महामूर्ख हो कङ्ग्रेसको।
फेरि यहाँ पनि त बडो अप्ठ्यारो छ, किनभने जनताको कोणबाट हेर्ने हो भने रवि लामिछानेले जे गरिरहेका छन् ठिक गरिरहेका छन्। रवि लामिछाने अहिले देशको गृह मन्त्रालयको एउटा आवश्यक व्यक्तित्व पनि हो, उहाँको विषयमा सकारात्मक नै रहेको देखिन्छ। अब कङ्ग्रेसले केही सांसदहरूले जसरी रविका विरुद्धमा खनिएको देखिन्छ, त्यो भित्र पनि उनीहरूको व्यक्तिगत स्वार्थ, पार्टीको स्वार्थ, गुटको स्वार्थ त्यस्तो त देखिन्छ।
होइन, त्यो त के देखियो भन्दा सिधासिधी यी कोही पनि दुधले धोएका छैनन्, दुधले नुहाएका छैनन्, यी सबै भ्रष्टाचारमा तपाईँको चोर्लोमा डुबेका छन्। एमाले पनि भ्रष्टाचारले डुङडुङती गनाएको पार्टी हो र माओवादी पनि डुङडुङती गनाएको पार्टी हो। एउटा भ्रष्टाचारीले अर्को भ्रष्टाचारीलाई भ्रष्टाचारी देख्छ र त्यसलाई मुङ्ग्राको रूपमा रवि लामिछाने अगाडि प्रस्तुत हुनु भनेको यो पनि के त भन्दा एक किसिमको प्रतिशोधकै हिसाब किताबको कुरो देखिएको हुँदा सदन अवरुद्ध भएको देखिन्छ। अब मलाई के लाग्छ भन्दा यो सदनलाई चाहिँ खुल्नको लागि यो जनताको आफ्नो प्रतिनिधि पात्र बसेर जनताको विषयमा हुन त त्यो सदनमा जनताका कुराहरू बोलिँदैनन्, त्यहाँ भ्रष्टाचारका कुरा फलानाले यति खायो, ढिस्काले यति खायो, मैले कति खान पाउने, कहाँ कसरी लबिङ गर्ने भन्ने भोटिङ गर्ने मात्रै काम हुन्छ।
हजुर हजुर
त्यो नागरिकका चाहिँ मलाई शिक्षा स्वास्थ्यका कुरा, विकासका कुरा, राष्ट्रियताको पक्षको कुरा इत्यादि केही बोलिँदैन। र आज चाहिँ मलाई युवा युवतीको कुरा, पलायन भएका नागरिकलाई कसरी भित्र्याउने भन्ने कुरा केही सदनमा आवाज हुँदैन। वास्तवमा आवाज चाहिँ त्यो हुनुपर्ने। त्यहाँ कुरा हुन्छन् भने सदनमा के त भन्दाखेरि खालि त्यसले खाएर उसले खायो अनि त्यो गर र त्यो गर भन्ने। त यस्तो भए तापनि संसदीय व्यवस्था भएको हुँदा संसदलाई नै अवरोध गरेर निकास खोज्नु भनेको मूर्खता हो।
हजुर हजुर।
यसलाई एउटा आयोग, एउटा चाहिँ मतलब के त भने सर्वदलीय एउटा आयोग गठन गरेर छानबिन समिति चाहिँ मतलब गठन गरेर त्यो छानबिनले निर्क्योल गर्नलाई तयार गरेर चाहिँ सदन, जनताको सदन, नागरिकको आवाजको थलो सदन खोल्नुपर्ने हो। त्यो कामबाट चाहिँ संसदीय व्यवस्थाको मसिया हो भन्ने कांग्रेस आफै चुकेको छ। किनभने
अब त्यो विषयमा पनि हिजो स्वर्णिम वाग्लेले जवाफ दिएका छन्, ठिक छ संसदीय समिति बनाऊ, तर त्योभन्दा अगाडि पहिला गृहमन्त्रीज्यूले चाहिँ आफ्नो कुरा राख्न खोज्दै हुनुहुन्छ, पहिला उहाँको कुरा राख्न त दिउँ, त्यसपछि अनि संसदीय समिति निर्माण गर्ने कि कसरी अगाडि बढ्ने त्यो त छँदैछ, पहिला जवाफ त राख्न दिउँ भन्दाखेरि कङ्ग्रेसले जवाफै पनि राख्न दिएको छैन।
होइन त्यो यस्तो भयो के त भन्दा समिति गठन गरेपछि समितिले चाहिँ मतलब कार्यान्वयन समितिले के त भन्दाखेरि कार्यक्रम अगाडि नबढाएसम्म गृहमन्त्रीले त्यहाँ प्रतिप्रश्न गर्न नपाउने भन्ने आवाज आउने हुँदा उनीहरूले यसलाई चाहिँ प्लस पोइन्ट गरेको। अर्थात् के त भन्दा हिजो खाएको तपाईँको अपराध गरेको, हिजो भ्रष्टाचार गरेको कुराहरू देखिने भयो भनेर यी सबै डराएका हुन्। विशेष गरेर कांग्रेस डराएको, सिन्डिकेटबाट चाहिँ मतलब बाहिर भएको मान्छे आएर एक पक्ष भएर चाहिँ काङ्ग्रेसको भ्रष्टाचार चाहिँ काङ्ग्रेसले गरेको भ्रष्टाचार चाहिँ निकाल्ने, उनीहरूले गरेको भ्रष्टाचारलाई चाहिँ पछि थाँती राख्ने, मुल्तवी राख्ने भन्ने हिसाब किताबको यिनीहरूले एक्सर्साइज गर्यो भन्ने बुझेर यो षड्यन्त्रबाट बच्नलाई यसले अवरोध गरेको छ।
हजुर
तर यसरी अवरोध गरेर मुलुकले निकास पाउँदैन र सदन जस्तो जनताको चाहिँ मलाई के त भन्दा संसदीय व्यवस्थामा सांसदको थलो, नागरिकको आवाज बोल्ने थलो यसरी ब्रेक गरेर यसलाई चाहिँ मतलब के अवरोध गरेर निकास खोज्दा भेटिन्छ।
यो भित्र केही खेल पनि होला है। हामीले यसो हेर्दाखेरि जसरी रवि लामिछानेलाई सहकारी ठगीको मुद्दा आरोप लागेको छ, त्यस कारणले चाहिँ रवि लामिछानेले यस्तो आरोप लागेको व्यक्ति गृह मन्त्रालयमा सार्वजनिक पदमा बस्नु हुँदैन, उहाँले राजीनामा दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसले भनिरहेको छ। अब एउटा त गर्न सक्थ्यो नि, जस्तै रवि लामिछाने त एउटा पात्र हो, गृह मन्त्रालयमा रवि लामिछानेको ठाउँमा अर्को पात्रलाई ल्याएर त्यस्तो कुनै पनि आरोप नलागेको, मुद्दा नखेपेको त्यस्तो मानिसले ल्याएर पनि त फाइल खोल्न सक्थ्यो होला नि त। फेरि यो किन गरिराखेका छैन?
त्यो गजब सकिन्थ्यो त के यही त कुरो सबभन्दा ठुलो। मलाई त्यही केटी चाहिन्छ भन्ने जुन अहिले छ नि, मलाई गृहमन्त्री नै चाहिन्छ।
के हो यो खास?
हिजो गृहमन्त्रीबाट हठात निकालिएका रवि मलाई गृहमन्त्री नै चाहिन्छ भने गृहमन्त्रीमा गएका छन्। उनीमा पनि दालमा कुछ काला है, सहकारीको जीवी राईको विषयको एउटा कुरा छँदैछ। उनको श्रीमती आजै मात्रै बालेन शाहले
होइन, रवि लामिछानेलाई गृह मन्त्रालय नै रोज्नुपर्ने बाध्यता होला, तर पुष्पकमल दाहालको सरकारले रवि लामिछानेलाई तपाईँलाई धेरै आरोप लाग्यो, तपाईँको कारणले गर्दाखेरि संसद पनि अवरुद्ध भयो, तपाईँले राजीनामा दिनुहोस्, गृह मन्त्रालय तपाईँकै पार्टीलाई दिने तर उपयुक्त पात्र ल्याउनुहोस्, यसो भन्न सक्थ्यो नि त।
होइन भन्दा सक्थ्यो, निकास दिनलाई सकिन्छ, जसै गरेर पनि निकास निकाल्न सकिन्छ, तर निकास निकाल्ने पक्षमा प्रधानमन्त्री पनि छैनन् है।
होइन, यो के भइराखेको छ, यो कसको खुट्टा कसले किन तानिराखेको छ? यो त बडो हामीले अलिकति फेयर कोणबाट कुराकानी गर्ने हो भने त यो लहरो तान्दा परो भने जस्तो गृहमन्त्री रवि लामिछानेलाई पनि त्यही चाहिने, पुष्पकमल दाहालले पनि निकाल्न नसक्ने, कङ्ग्रेसले खुट्टा तान्या तानै गर्ने, के हो यो?
होइन, यो भ्रष्टाचारले खाएको एक भ्रष्टाचारीले अर्को भ्रष्टाचारी देख्ने प्रचलन नेपालमा जीवित छ र यी सबै भ्रष्टाचारले डुङडुङती गनाएका हुन्। इभन तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी त्यो सिन्डिकेटभित्र नपरे पनि बाहिर यसो हेर्दा जनताको धनमाथि मोज गर्ने, सहकारीबाट मोज गर्ने कुराहरू त प्रष्ट देखियो। किन भन्दाखेरि उहाँको जाने मतलब डिपी अर्याल भन्ने पनि सहकारीमै जाने मतलब के त इङ्गित भइसके, राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका मन्त्री। त्यस्तै जाने रवि लामिछानेको मेडम अथवा श्री निकिता शर्मा आजै मात्रै काठमाडौँ महानगरले तपाईँको के त भन्दाखेरि उनको सहकारीलाई छापा हानेर चाहिँ खाता छापा मारेर सबै त्यसको कागजपत्र लिएको अवस्था छ।
छापा मारेको छ।
र अर्को एकजना मान्छे पनि छ र जीवी राईलाई जबसम्म उनले ल्याएर चाहिँ तपाईँको क्लियर गर्दैनन्, यो इस्युले तपाईँको यो मुलुकमा निकास पाउँदैन र नागरिकहरूले पनि के त भने उनीप्रति सशङ्कित नै हुनुपर्ने अवस्था आउँछ। किन भन्दा सहकारी ठगी प्रकरणमा तपाईँको उनी मात्रै नभएर उनका परिवारका सदस्यहरू पनि देखिए।
हजुर हजुर,
त्यसैले यो देखिनुको यसबाट सफाइ लिन चाहिँ रवि लामिछाने अथवा गृहमन्त्रीलाई जरुरी भएको मैले महसुस गर्छु।
कसरी निस्किन्छ होला यसको निकास? हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो।
यो निकास निकाल्न खोज्दा त सजिलै छ, तर यिनीहरू निकास निकाल्न चाहिरहेका छैनन्। त्यो निकास निकाल्न त चाहिँ रविको ठाउँमा अर्को गृहमन्त्री राख्न पनि सकिन्छ, एउटा समिति गठन गरेर रविलाई चाहिँ आफ्नो उ गर्न पनि सकिन्छ, गृहमन्त्रीलाई सदनमा आफ्ना कुराहरू राख्न दिन पनि सकिन्छ। तपाईँको के त भन्दाखेरि अब यी धेरै कुराहरू छन्, तर मलाई के लाग्छ भन्दाखेरि बिचमा अर्को खिचडी पाकिरहेको अवस्था देख्छु म। काङ्ग्रेसका सभापति शेरबहादुर देउबा कृष्णप्रसाद सिटोलाको चाहिँ मतलब के त लबिङ, उनले लबिङ गरेर तपाईँको प्रचण्डसँग समक्ष पुगेर फेरि काङ्ग्रेस र चाहिँ माओवादीको सरकार गठन हुने हिसाब किताबको चुम्लुङ भएको भन्ने कुरा पनि कता कतै मिडियामा चुइन आएको अवस्था छ। र त्यसले यो अब यो अहिलेको चाहिँ जुन निर्वाचन भइरहेछ इलामको, यसमा आफ्ना आफ्ना पक्षका मान्छेहरूको उम्मेदवारी दिएको एमाले आफ्नै, अब यहाँ चाहिँ मतलब सत्तामा रहेका पार्टीहरूले मिले भगत भएर चाहिँ नदिएर अलग अलग चाहिँ मतलब चाहिँ उम्मेदवार दिएको हुँदाखेरि यो सरकार भत्किने अवस्थासम्म पुगेको अहिलेको परिस्थिति छ। किनभने यो लामो जाने अवस्था देखिँदैन। यो उपनिर्वाचनले चाहिँ मलाई त्यो कुरो देखायो र यस दुइटै छ, जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डर। अब माओवादी देख्दा एमाले डराउने, एमाले देख्दा माओवादी डराउने भए तापनि के त भने सत्ताको साझेदारी भएर अहिले चाहिँ सहकार्य गरिरहेको अहिलेको परिस्थिति हो। यो परिस्थितिलाई मध्यनजर गर्दा के देखिन्छ भन्दा पहिले काङ्ग्रेसलाई चाहिँ मलाई तपाईँको उत्तान टाङ लगाइदिएपछि अनि त्यस पछाडि देखा जाला भन्ने एमाले रचना गरेको अथवा उसले षड्यन्त्र गरेको आभास आउँछ। यसले यसरी चाहिँ मुलुकले निकास पाउँदैन र यी सबै भ्रष्टाचारी हुन्। एक एक गरेर सबैको फाइल निस्किनुपर्छ र यी अपराधीलाई चाहिँ मलाई तपाईँको के त भने यो मुलुक लुटेको एक एक गरेर पाइ पाइ निकाल्नै पर्छ भन्ने चाहिँ नागरिकको एउटा चाहिँ मन्तव्य, नागरिकको भावना छ। यसलाई चाहिँ मलाई तपाईँको निर्क्योल गर्नुको लागि यही सरकार र यही सत्ताले क्लियर गर्छ भन्ने हामीलाई चाहिँ लाग्दैन। किन भन्दा यो सबै नाटक हो। यो नाटकभित्र तपाईँको भोलि गएर यो सिन्डिकेटले नै आफै माधव कुमार नेपाल उछिटिएर बाहिर भागिसकेको अहिलेको अवस्था छ। त्यसैले यो के त भन्दाखेरि यी खातेहरू जसले यो मुलुकलाई लुटे अनि चोखिन खोज्छन् र आफू गृहमन्त्री भएर चाहिँ फाइलहरू लुकाउनुको मुल्तवीमा राख्ने अर्थात् त्यसलाई निष्क्रिय गराउने अर्थात् त्यहाँ निर्णय गराएर चाहिँ आफू चोखिने जुन किसिमको चाहिँ एक्सर्साइज गरिरहेको छन् यिनीहरूले, यसबाट उन्मुक्ति दिनु हुँदैन भन्ने नागरिकको एउटा आवाज छ र बौद्धिक सर्कलको पनि त्यही आवाज छ र वास्तवमा हुनुपर्ने पनि त्यही हो।
अब एउटा कोणबाट हेर्दाखेरि अहिलेको नयाँ सत्ता गठबन्धन बनिसकेपछि गृहमन्त्री रवि लामिछानेको नेतृत्वमा कांग्रेसको जुन जुन फाइल खोल्न खोजिरहेको छ एउटा पाटो, र अर्को चाहिँ माओवादीले सत्ता गठबन्धन परिवर्तन गर्यो, कङ्ग्रेसलाई बाहिर पारिदियो। त्यस कारणले यो सरकारलाई जसरी भए पनि ढाल्नै पर्ने, रविलाई रोक्नुपर्ने कङ्ग्रेसको बाध्यता होला त्यसभित्र। तर रवि लामिछाने र विशेष गरी अहिले बनेको गठबन्धनको सरकार पुष्पकमल दाहाललाई राष्ट्रिय स्वतन्त्र पार्टी राख्नै पर्ने बाध्यता, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छोड्यो भने सरकार ढल्छ। त्यसो हो भने अर्को पनि एउटा उपाय के गर्न सक्थ्यो भने अहिलेको गठबन्धनको सरकारले रवि लामिछानेलाई पदबाट राजीनामा दिन लगाउने र उनको सहकारीको जे कुराहरू उठान भइरहेको छ तर सरकार चाहिँ नछोड्ने, पद बाहिरै बसेर भए पनि त रविलाई त सुरक्षा दिन सक्थ्यो यो सरकारले। यो पनि एउटा समाधानको बाटो हुन सक्थ्यो। यो बाटो पनि गठबन्धन सरकारले अपनाएको देखिँदैन।
वास्तवमा यो के हो भने नि प्रदीपजी, यो यिनीहरूले निकास दिने, निकाल्न बहुत नाकाहरू छन्, बहुत छिडहरू छन्, बहुत चाहिँ मलाई के त भन्दा यसका निकासका बाटाहरू छन्। यसलाई चाहिँ मतलब सदन अवरुद्धलाई चाहिँ तपाईँको खुलाउनलाई सजिला उपायहरू धेरै छन्।
भनेको उनीहरू अहिलेको अड्किएको राजनीतिलाई सबै दलहरू निकास दिने पक्षमा छैनन्।
अब निकास दिने पक्षमा किन छैन भन्दा प्रधानमन्त्री पुष्पकमल दाहाल यही मुङ्ग्रोबाट चाहिँ काम लिने, रविलाई नै गृहमन्त्री बनाएर यही मुङ्ग्रो युज गर्ने भन्ने हिसाब किताबमा छन् भने तपाईँको के त भने खड्गप्रसाद ओली पनि यही मुङ्ग्रोलाई युज गर्नेमा छन्। अब हामीलाई चाहिँ मतलब कम्युनिस्टहरू मिलेर रवि लामिछानेलाई चाहिँ तपाईँको युज गराएर हामीलाई साफ गर्ने भयो भनेर कांग्रेस चाहिँ मतलब तर्सिएको अवस्था छ। यतातिर के त भन्दा संसदीय व्यवस्था भनिन्छ, तपाईँको 7-7 दिनसम्म यो देशको संसदलाई चाहिँ स्थगन गरेर सभामुख बाहिर जान्छन्, उपसभामुख हुँदाहुँदै संसद चाहिँ मलाई चलाइँदैन। त्यो कुरालाई उनीहरू मध्यनजर गर्दैन, त्यतातिर आवाजै छैन। संसदीय व्यवस्थामा उपसभामुख हुँदाहुँदै अथवा नेपालभित्रै रहँदाको अवस्थामा सभामुख बाहिर तपाईँको कुनै कार्यक्रममा जाँदा आउँदै यो सदन अवरुद्ध हुनु हुँदैन भनेर चाहिँ आवाज नदिने, त्यो प्रोग्राम दिन नसक्ने र सदनलाई सुचारू राख्न नसक्ने कांग्रेस, एमाले, माओवादीहरूले संसदीय व्यवस्थाको उपहास गरेर तपाईँको के त भने भ्रष्टाचारलाई मात्र उन्मुक्ति दिने, भ्रष्टाचारमा मात्र चोखिने जुन किसिमको यिनीहरूले नाटक गरिरहेछन्, यो एकदम लज्जास्पद हो र यो नेपाली जनता संसारलाई देखाउने एउटा लाजमर्दो व्यवस्था हो। लाजमर्दो सिस्टममा यिनीहरू पुगे भन्ने कुरा त क्लियर भइसकेको अवस्था छ नि त। त्यसैले गर्दा आउने म के देख्छु भन्दा यसका निकास निकाल्ने बाटाहरू धेरै छन्। एउटा आयोग गठन गरेर तपाईँको निकास निकाल्न सकिन्छ, गृहमन्त्री अर्को फेर निकास निकाल्न सकिन्छ। तर यही बिचमा के त भन्दा सिन्डिकेटले नै यो मुलुकलाई हाँक्नुपर्छ भनेर सिन्डिकेटधारीहरू नि अब एक अर्का बिच तपाईँको आपसमा आवत जावत गर्न थालेको र शेरबहादुर देउवा बालुवाटार गएको, उता जाने माधव कुमार नेपाल बालुवाटार गएको, माधव कुमार नेपाल उता जाने मलाई के त बुढानीलकण्ठ गएको आदि इत्यादि कुराहरू बिचमा मिडियाहरूमा पोखिन थालेपछि के देखिन्छ भन्दा यिनीहरूले अहिलेसम्म गरेका भ्रष्टाचारलाई नाटकीय ढङ्गबाट यसो देखाए जस्तो गरेर छोपछाप गरेर जुन तपाईँको जाने पक्षमा छन् र यसलाई क्लियर तपाईँको देखाउने पक्षमा उन्मुक्ति मात्रै लिने हिसाब किताबमा यिनीहरू गएका छन् भन्ने कुरा देखिन्छ।
अर्को कोणबाट हामीले हेर्न सक्छौँ, रवि लामिछाने जसरी उदाए, उनी आइसकेपछि ठुला दलहरूको भविष्य खतरामा पर्यो। त्यसकारणले रवि लामिछानेलाई प्रयोग गरेर कसरी सिद्ध्याउन सकिन्छ भनेर त्यो कोणबाट पनि ठुला दलहरूले रविलाई प्रयोग गरिराखेका त छैनन् रवि सिद्ध्याउन भन्ने कोणबाट पनि सञ्चार माध्यममा।
होइन, अब यो अन्तमा गएर यिनीहरूले के त भन्दाखेरि यो सिन्डिकेटले रविलाई तपाईँको तहसनहस त गर्छ। किन गर्छ भन्दा भोलि गएर माओवादी र कांग्रेस मिल्न सक्छन् अथवा एमाले र कांग्रेस पनि मिल्न सक्छन्। किन भन्दा यी सिन्डिकेटवाला हुन्, यी त लुट्न आएका हुन्। किन भन्दाखेरि सहमतीय दस्तावेजलाई संविधान भनेर जनतालाई भ्रम हाल्ने, सहमतीय दस्तावेजलाई चाहिँ यो संविधान हो भनेर भ्रम हाल्ने राजनीतिक दलले अब चाहिँ ढाँट्दैन भन्न सकिँदैन। त के त भन्दाखेरि यो सिन्डिकेटदेखि बाहिर भएका चाहिँ मतलब रासपाका अध्यक्ष रवि लामिछानेलाई यिनीहरूले बलिको बोको भोलि बनाउँदैन भन्न सकिँदैन। यो किनभने यी सिन्डिकेटभित्रका होइनन्। हुन त यी पनि चाहिँ मतलब तपाईँको सहकारी अपचलनमा यिनको नाम छ, नागरिकले त्यसरी निवेदन पनि दिएका छन्। तर त्यो राष्ट्रको धन लुट खसोट गर्ने चाहिँ र यो मुलुकलाई तहसनहस गर्ने आर्थिक अवस्था दुराशायुक्त बनाउने चाहिँ अन्य राजनीतिक दल जस्तो यिनले गरेका छैनन्।
हजुर हजुर,
त्यो मानेमा रवि लामिछाने धेरै माथि छन्। तर के त भन्दाखेरि यसैलाई प्रयोग गरेर हामी चाहिँ मतलब कङ्ग्रेसलाई सिद्ध्याउने जुन रणनीति गरिरहेको छ प्रचण्डजीले र चाहिँ तपाईँको प्रधानमन्त्रीले र खड्गप्रसाद ओलीले, यसबाट चाहिँ हामी उन्मुक्ति पाउनुपर्छ भन्ने हिसाब किताबमा यिनीहरू गएको देखिन्छ। र मलाई लाग्छ के त भन्दाखेरि भोलि गएर रवि लामिछानेलाई यो सिन्डिकेटधारीले तहसनहस उछिट्याउँदैन भन्न सक्दिनँ।
यो अहिले जुन प्रकारको घटनाहरू भइराखेका छ, रवि लामिछाने एउटा पात्र हुन्। संसदीय व्यवस्थामा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पत्यायो, त्यसकारणले पहिलो निर्वाचनमै उसले 20 सिट र राष्ट्रपति निर्वाचन भइसकेपछि तनहुँबाट आए स्वर्णिम वाग्ले 21 सिट छ।
स्वर्णिम हो।
अहिले जुन प्रकारको फाइलहरू बाहिर आइरहेका छन्, भ्रष्टाचारमा सबै दलहरू मुछिएका छन्, एमाले र माओवादी मिलेर अहिले भ्रष्टाचारका फाइलहरू खोल्न थाले, कङ्ग्रेसका फाइलहरू, भुटानी शरणार्थीदेखि विभिन्न फाइलहरू खोल्न थाले भनेर हामीले अलिकति यसको गहिराईमा गएर हेरियो भने पत्याउन सकिने अवस्था देखिँदैन। भनेको अहिले जुन प्रकारको घटनाक्रमहरू भनौँ अथवा एक प्रकारको नाटक मञ्चन भइराखेको छ, यो नाटकको निर्माता, योजनाकार, डिजाइनर चाहिँ को हुन् वास्तवमा?
यो वास्तवमा यसको डिजाइनर भनेको विदेशी नै हो। यो के त भने यो देशमा विदेशी हस्तक्षेपले नै तपाईँको के त भन्दा सहमतीय दस्तावेज 12 बुँदे डिजाइनबाट आएको, यो सहमतीय दस्तावेजलाई संविधान भन्दै आएको र यो मुलुकलाई लोकतन्त्र भनेर लुट खसोटमा लाने जुन परिपाटी तयार भयो, यसको डिजाइनर, यसको बाबु, यसको गुरुघर यो 12 बुँदेकै अगुवा हो र यसैबाट यो अहिले भएको हो प्रदीपजी। र मलाई के लाग्छ भन्दा जस्तो इन्डो वेस्टले यिनीहरूलाई जसरी चाहिँ हिजो सञ्चालन गर्यो, हिजो एकल ध्रुवीय शक्ति हुँदा त्यसरी सञ्चालन गरेको थियो, आज संसार हेर्दा हुँदै बहुध्रुवीयमा गइसकेको अवस्था छ र प्रजातन्त्र भनेर जुन प्रजातन्त्रको जननी भनेर चाहिँ जसले स्थापित गर्यो इजरायलले, त्यसले चाहिँ मलाई के त भने न्यायपालिकाको लाई पनि तपाईँको के त भने उसको फैसलालाई पनि सदनले चाहिँ कन्ट्रोल गरेको एउटा बिल पास गरेको हुँदा र अब गएर के त भन्दा संसारमा प्रजातन्त्र धर्म भएर गएको परिस्थिति र एकल अमेरिकाले मात्र केही गर्न नसक्ने इजरायल र हमास बिचको द्वन्द्वमा देखिएको अवस्था र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले मानवीय उपहास गरेर चाहिँ हमासमाथि बालबालिकालाई जसरी मार्यो, यो नग्न चरित्र देखायो चाहिँ इजरायलले, यसलाई चाहिँ कानुनी दायरामा ल्याउनुपर्छ भनेर भन्दा पनि तपाईँको इजरायलले नमानेको यस्तो परिस्थितिमा अमेरिकाले सहयोग गरेर अनि लास्टमा गएर अहिले फेरि धोका दिएको अवस्था भएको हुँदा के देखियो भन्दा संसार दुईटा ध्रुवमा विभाजित भइसकेको अहिलेको परिस्थितिमा हिजो एकल ध्रुवले सञ्चालित गरेको चाहिँ मतलब इन्डो वेस्टका डिजाइनमा चलेका यी खेतालाहरू अब तिलबिलाएको अवस्था छ र यिनीहरूले हिजोको शक्तिलाई मध्यनजर गरेर यो मुलुकलाई लुटखसोट गरे, अब परिणाम दिन सकेनन् र लोकतन्त्रको वास्तविकता उपभोग गर्न नागरिक समक्ष पुर्याउन नसकेको हुँदा म के देख्छु भन्दाखेरि अबको भावी राजनीति चाहिँ विश्व परिवेशमा दुई ध्रुवमा विभाजन भइसकेको र चाइनाले जसरी चाहिँ बेडा अमेरिकाले चाहिँ संसारमा 60वटा बेडा स्थापित गरेको थियो, त्यसरी नै व्यापारी बेडा अब श्रीलङ्कामा तपाईँको महासागरलाई पेलेर हर्मनटोटा बन्दरगाहको आसपासमा जम्मा जम्मी चाहिँ 5000 हेक्टरमा चाहिँ मतलब तपाईँको हिन्द महासागरलाई छेकेर त्यहाँ चाहिँ मिनी चाइना बनाउँदैछ र पनि अमेरिकाको होन्डुरसमा पनि मिनी चाइना चाहिँ मतलब त बनाइसकेको अवस्था छ। त्यस्तै अफ्रिका महादेशमा पनि त्यसरी नै गरेको अवस्था छ र लेटिन अमेरिकाधारी त टोटल चाइनामा डिपेन्ड भइसकेको अवस्था छ। त्यसैले गर्दा के त भन्दा अब मध्यपूर्व एसिया पूर्ण रूपले चाहिँ मतलब पश्चिमी कित्ताहरूको तेजोवध गरेर अगाडि जाने र मेरो परम शत्रु अमेरिका हो भनेर जुन जसरी इरानले किटानी गरेको छ, सोभियत सङ्घलाई डेस्ट्रोइड गरेर सोभियत सङ्घको यो हालत बनायो अमेरिकाले। त्यसैले गर्दा आउँदै अब म झन् मेरो पूर्ण शत्रु अमेरिकाको तहस नहस नै मेरो अबको काम, अबको कार्यकाल हो भनेर 85% मत लिएर जितेका सोभियत सङ्घका रुसका राष्ट्रपति भ्लादिमिर पुतिन पनि एकोहोरो अमेरिकाको विरुद्धमा अहिलेको गएको अवस्था, अमेरिका, इरान, चाइना र चाहिँ मतलब के त भन्दा तपाईँको उत्तर कोरिया यिनीहरूको मिलीभगतबाट चाहिँ आज र यमनका हुतीहरू समेत चाहिँ मतलब के त भने मिलेर एकोहोरो अमेरिकाको विरुद्धमा लागेको हुँदा अबको निकास भनेको के त भन्दा दुईटा धारबाट निक्लिने निचोड मात्रै अब विश्वले राजनीति अँगाल्नुपर्ने अवस्था सिर्जना भएको स्थिति हो। र यमनका हुतीहरूले त तपाईँको के त भने रेड सीमा त आउनै दिएनन्, तपाईँको अमेरिकन जहाज बेडाहरूलाई त त्यहीँ तहसनहस गरे, ब्रिटिस बेडाहरूलाई तहसनहस गरे, अर्थात् अरबको खाडीबाट तपाईँको निकास हुने जुन छोटो बाटो थियो त्यहाँबाट चाहिँ केही सामानहरू पनि अहिले के भने वारपार हुने अवस्था छैन। र कोलम्बसले जसरी यात्रा गरेर तपाईँको पत्ता लगाएको छ जमिन हो, त्यो एरियाबाट चाहिँ लामो दूरीको बाटो चाहिँ अहिले अमेरिकाले र ब्रिटिसले आफ्नो सामानहरू त्यहाँबाट पठाउनु पर्ने अवस्था सिर्जना भएको छ। र यसले गर्दा के देखिन्छ भन्दा अब विश्वको राजनीतिलाई मध्यनजर गरेर यो नेपालमा रोपिएको जुन चाहिँ इन्डो वेस्टको चाहिँ मतलब के त भन्दा डिजाइन अन्तर्गतको यो सर्वदलीय अर्थात् सहमतीय दस्तावेजको संविधान कार्यान्वयनमा पनि नआएको र विश्वले एउटा निकास निकाल्न पनि अहिले नसकेको विद्यमान परिस्थितिमा आज देखिएका यी चाहिँ मतलब के त भने यो मुलुक लुटेराहरू, यो त के त भन्दाखेरि यी त मुलुक बनाउन होइन मुलुक लुट्न भनेर चाहिँ स्थापित भएका लुटेरा हुन्, जसले नागरिकलाई तपाईँको बेचेर, युवा युवतीलाई बेचेर तपाईँको येल्लो उसमा परिसक्यो नेपाल त। अब नेपालको के त भन्दाखेरि खाडीमा गएका युवा युवतीले पठाएको रेमिटेन्स पनि पाउन नसक्ने अवस्थामा नेपाल पुग्दैछ भनेर चाहिँ एउटा उसमा निस्किसकेको अवस्था छ। त्यसैले गर्दा अब यसलाई बचाउनको लागि पारदर्शिता चाहियो। जहाँ हेऱ्यो त्यहीँ भ्रष्टाचार छ, नेपालमा पारदर्शिता भन्ने छैन र आर्थिक चाहिँ तहसनहस भएको अवस्था छ भनेर ट्रान्सपेरेन्सी इन्टरनेसनलले पनि भनिसकेको अवस्था हो र एसियाको चाहिँ तपाईँको म्यागजिनहरूले पनि क्लियर गरिसकेको अवस्था हुँदा यहाँ पारदर्शिता अब चाहिँ के त भने वर्ल्डले खोजिरहेको अवस्था हो। र यो अवस्थामा तपाईँको के त भन्दा इन्डो वेस्टका खेतालाहरू पारदर्शितामा नभई यो लुट खसोटमा गएको हुँदाखेरि यिनीहरूको अन्त सुनिश्चित छ। यिनीहरूको अन्त सुनिश्चित हुँदा के त भन्दाखेरि यो अन्तिममा चाहिँ मतलब के त भन्दा प्राण जाने बेलाको चाहिँ के त भन्दा तिक्तता अथवा खुट्टो फ्याँकाइ हो यिनीहरूको
नेपालभित्र अहिले घटिरहेको घटनाहरू त्यो पुष्पकमलको हातमा छैन, केपी शर्मा ओलीको हातमा छैन, शेरबहादुर देउवाको हातमा छैन।
छैन।
यो यहाँभित्रको किचलोको कारणले अथवा उहाँहरू बीच भागबन्डा नमिलेर मात्र यो प्रकारको घटनाहरू बाहिर आएको होइन, विदेशी शक्तिकै डिजाइनमा यी घटनाहरू बाहिर आइरहेका छन्।
वास्तवमा विदेशी शक्तिकै डिजाइनमा यसरी आएको र आज हेर्नुहोस् त तपाईँको ओम पहाड जस्तो, ओम पहाड त नेपालको पश्चिम दार्चुलामा पर्छ नि त, ओम पहाड जस्तोमा तपाईँको के त भन्दा इन्डियाले त्यहाँ जाने टुरिस्ट एरिया भनेर प्लेन एयरपोर्ट ल्यान्डहरू पनि बनाइसकेको अवस्था छ।
हजुर हजुर,
कैलाश मानसरोवर त्यहाँबाट पनि जाने, त्यहाँ एउटा जाने मतलब के त भन्दा ओम पहाडको छेउमा प्लेनको जाने मतलब के त भन्दा हवाई फिल्ड बनाउने भनेर त्यहाँ योजना गरिसकेको अवस्था। त्यतातिर यसलाई ध्यानै छैन। अब मुलुक कहाँ कहाँ कोट्याउँदैछ, मुलुकलाई कसरी कोपर्दैछ विदेशीहरूले अर्थात् चाहिँ छिमेकीले, त्यो मतलब छैन। किनभने त्यो बोल्ने बित्तिकै तिनीहरूको सरकार गइहाल्छ। अनि त्यो सरकार जोगाउनको लागि पनि के त भन्दा राष्ट्र, राष्ट्रियता, जनता, नागरिकको यिनीहरूलाई चाहिँ मतलब छैन, मात्र अपचलन गर्नु मात्रै छ। र यो के देखियो भन्नुहुन्छ भन्दाखेरि यो मर्ने बेलामा खुट्टो फ्याँकाइ हुन्छ नि, त्यस्तै अब इन्डो वेस्टले रोपेका यी चाहिँ मतलब अपराधीहरू अन्तिम घडीमा पुगेर यी खुट्टो फ्याँकेका हुन्। यिनीहरूले चाहिँ मलाई के त भन्दा दुनियाँलाई देखाउन दुई थरीका नागरिकहरू, तीन थरीका नागरिक छन्। जस्तो गृहमन्त्री रवि लामिछानेले चाहिँ मतलब माओवादीका कृष्णबहादुर महरालाई पक्रेर लगेर के गर्ने, दुई दिनमा चाहिँ हस्पिटल लगेर बढाइ A1 खन्की खुवाएर अहिले घरमा पठाइदिए।
त्यस्तै चाहिँ मतलब के त भने पक्रेको बहाना बनाउने अनि त्यस पछाडि के त चोख्याइदिने, यो किसिमको खेल यिनीहरूले अहिले गरिरहेका छन्। यो मञ्चन भइरहेको छ। यही मञ्चन अन्तर्गत रवि लामिछानेले फाइल खोल्दा पनि त्यसै गरेर यस्तै मञ्चन नै हुन्छ भन्नेमा चाहिँ अब ढुक्क भए हुन्छ। किन भन्दा कृष्णबहादुर महराको फाइल हेरियो, उसको हेरियो, यीबाट चाहिँ प्रश्न हुन्छ। यो अहिलेको यो चाहिँ मतलब सत्ता गठबन्धनले यो मुलुकलाई न्याय पनि दिँदैन र कानुनी राज्यको उपहासै गर्छ। कानुनी राज्यलाई तपाईँको राज्यको स्थापित अर्थात् त्यसलाई चाहिँ मूल्य मान्यतालाई अगाडि बढाउन सक्दैन भन्ने कुरामा ठोक्का गरे हुन्छ। यो चाहिँ मलाई के त भने यिनीहरूको चरित्रले देखाइसक्यो।
यहाँभित्र भइरहेका घटनाहरूको लगाम चाहिँ नेपालका नेताहरूको, पार्टीहरूको कसैको पनि हातमा छैन। त्यो इन्डो वेस्टका शक्तिहरूले यहाँ खेलिरहेका छन्, गरिरहेका छन् भनेर तपाईँले जो भन्नुभयो, त्यसो भने ती शक्तिहरूले यो प्रकारको घटनाहरू घटाएर फाइलहरू खोलेको जस्तो गरेर खास के उद्देश्यको निमित्त उनीहरूले त्यसो गरिराखेका छन् अथवा अहिले के चाहन्छन् नेपालमा उनीहरू?
होइन यी खेतालाहरूलाई त चोख्याउनु पऱ्यो नि। यिनीहरूले त मालिक समक्ष पनि हामीले त हजुरले भन्दा हामीले त मनपरी गऱ्यौँ, त्यसो गर्दा हुन्छ के त भन्दाखेरि मनपरी गरिरहेको छ भने त्यसलाई फाइलहरू मिलाएर चाहिँ तपाईँको चोखिने काम गर भनेर मालिकले इसारा गरेको हुनसक्छ। न चोख्या अब सबै काम त चोखिरहेको, कृष्णबहादुर महराले चोख्याइयो, मान्छे पक्रिने चोख्याउने, पक्रिएर चाहिँ लाने, अनि त्यहाँबाट चाहिँ भिआइपी कक्षामा राख्ने, स्वास्थ्य चाहिँ उपचारको भन्ने, हस्पिटलमा राख्ने, त्यसपछि दबाई खुवाउने हेर्ने, भिटामिन दिने हेर्ने, घर पठाउने।
चोख्याइदिने?
अब यस्तै त भइरहेछ। यसले चाहिँ मलाई के त भन्दाखेरि अपराधीलाई टुङ्गोमा पुर्याउँछ त। र यो मुलुकमा के त भन्दाखेरि ऊ दुर्गा प्रसाईले भने यिनीहरूको माउ जहाँ छ त्यही माउ बाटोमा पुगेर आएँ। यहाँ जति पनि चाहिँ मलाई के त भने लु मलाई पक्रेर हेर त भन्छ नि दुर्गा प्रसाई। यसको अर्थ के भन्दा यिनको माउ उनले पत्ता लगाएका छन् र हिजो अस्ति चाहिँ मलाई इन्डिया गएर आए, को छ यिनको माबाप भन्ने कुरा चाहिँ उनले प्रष्ट ओकालेका छन्। यो कुरो त चाहिँ मलाई अहिले आर्जो देउबा पनि इन्डिया गएर उतै चाहिँ बिरामी भएको अवस्था नाटकीय ढङ्गले गरिरहेको छ अवस्था छ कि यथार्थमा न्यायपालिका विशुद्धता गर्ने हो र शान्ति सुरक्षा ल एन्ड अर्डरलाई ठिक ठाउँमा ल्याउने हो गृहमन्त्रीले भनेदेखि सुपुर्दगीबाट ऐन अन्तर्गत तपाईँको तान्न सक्दैन र। तर के त भन्दाखेरि यो सबै चोख्याउने काम यिनीहरूले गर्दैछन् भित्रभित्रै भन्ने कुरा चाहिँ प्रष्ट हुन्छ।
अन्त्यमा के देख्नुहुन्छ नेपालको राजनीति अहिलेको गन्जागोल, अस्थिरता, अराजकताको परिस्थितिहरू जे बाहिर आउन थालेका छन्, देखिन थालेका छन्, यसको निकास र यसको विसर्जन कसरी हुन्छ अथवा कस्तो रहला अब देशको स्थिति?
अब यो नेपाल कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि नेपालमा तीन थरी नागरिक भइयो। सरकारमा बस्ने, सत्तामा बस्नेलाई कानुनै लाग्दैन, कानुन सहने, कानुन लाग्ने, कानुनदेखि डराउने भने सर्वसाधारण तपाईँ हामी नागरिक भयौँ। र ब्युरोक्रेसी तपाईँको के त भने त्यसैको अन्तरमा हिँड्ने भएको हुनाले यो मुलुकमा चाहिँ युवा युवती जति छन् ब्युरोक्रेसीका छोराछोरी सबै अमेरिका, तपाईँको ब्रिटेन, अस्ट्रेलिया, जर्मन, जापान यसरी चाहिँ मलाई पठाइसकेको अवस्था र राजनीतिका छोराछोरी पनि तपाईँको के त अमेरिका, अस्ट्रेलिया पठाइसकेको अवस्था। भने अब यो त के भने वृद्धाश्रम बस्ने अर्थात् बुढाबुढी बस्ने र तपाईँको बाहिर जान नसक्ने खाडीमा जाने मान्छेहरूका बाउमा बस्ने, खाडीमा जाने मान्छेहरू आएर रेमिटेन्स दिएर यी नै चाहिँ मलाई के त अपराधीलाई पाल्ने हिसाब किताबको मात्रै देखिन्छ। र यो मुलुक त यसको भविष्य त अन्धकार छ र नागरिक बेचेर खाने, ल एन्ड अर्डर चुस्त र दुस्त राख्न नसक्ने, न्याय सुशासन दिन नसक्ने, विदेशीको खेतालोगिरी गर्ने र घरको दलिन चाहिँ मलाई पोलेर कोइला बनाएर चाहिँ मलाई ताप्ने यी नरपशुहरूबाट यो मुलुकको निकास छैन र यो मुलुक बडा अप्ठ्यारो स्थितिमा गएको छ। र यस्तै मेसोमा अन्तर्राष्ट्रिय खेलघर पनि भएको हुँदा यो मुलुकलाई बचाउनको लागि एउटा राष्ट्रवादी शक्तिहरूको झुन्ड अगाडि गएर यो मुलुकलाई बचाउन चाहिँ अगाडि नबढेसम्म यो मुलुक बाँच्छ जस्तो मलाई लाग्दैन।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, मलाई पनि हिमाल अनलाइन परिवारले बोलाएर आफ्ना विचार राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट धन्यवाद।
Himal Online TV.